सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ issue of shares other than cash। त्यो च्याप्टरको म पार्ट 1 भिडियो बनाइदिएछु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन त डिस्क्रिप्सनमा लिङ्क हालिदिएछु, त्यहाँ गएर तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ। र आज हिजो चाहिँ बनाएको थिएँ त्यसको एउटा न्युमेरिकल एडभान्स टाइपको, सिम्पल पनि थियो त्यो। आज सिम्पल बनाउँछु, एडभान्स पनि बनाउँछु, 3-4 वटा न्युमेरिकल बनाउँछु त्यही च्याप्टरको र स्टेप बाई स्टेप सम्झाउँछु। ध्यान दिएर हेर्नुहोला र भिडियो राम्रो लाग्छ भने लाइक, सब्सक्राइब, कमेन्ट र आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। यसले गर्दा के हुन्छ, तपाईँको साथीले पनि बुझ्छ, तपाईँ पनि बुझ्नुहुन्छ, मलाई आशा छ। त्यही भएर हेर्नु, यहाँ म क्वेसन माथि लगाइदिन्छु र के क्वेसन छ, कस्तो क्वेसन छ पुरै हेर्नुहुन्छ। एकाउन्ट बुक 12 क्लासको पब्लिकेसन छ तपाईँको केइसीको। कुन पब्लिकेसन छ? केइसीको। यसैको प्रब्लम म सोल्भ गर्छु। हेर्नु, यहाँ क्वेसन छ तपाईँको क्वेसन 42 नम्बर, 43 नम्बर, 44 नम्बर। म आज फर्स्ट क्वेसन पढ्नु तपाईँहरू के दिएछ। फर्स्टमा के भनेछ कि a company issued 8000 shares of Rs 100 each at a discount of 10% to purchase following assets। के भनेछ कि 8000 को सेयर इस्यु गरेछ 100 को दरले, त्यसमा 10% के छ? डिस्काउन्ट छ। त डिस्काउन्ट छ त हताश हुनु छैन। यहाँ हेर्नु राम्रोसँग, फर्स्ट एन्ट्री गर्छु म, फर्मेट गरिदिनु डाइरेक्ट एन्ट्री। त फर्स्टमा हेर्नु के छ, फर्स्टमा प्लान्ट एन्ड मेसिनरीलाई डेबिट गर्नु। प्लान्ट एन्ड मेसिनरीलाई के गरिदिनु? डेबिट। प्लान्ट एन्ड मेसिनरी कति छ हेर्नु त, 4,80,000। यहाँ कति लेखिदिनु? 4,80,000। त्यसपछि फर्निचर दिएछ, फर्निचरलाई पनि के गर्नु? डेबिट गरिदिनु। फर्निचरलाई किन डेबिट गर्नुहुन्छ? किनकि यो एसेट हो, त्यही भएर। फर्निचर डेबिट कति? 1,20,000। त्यसपछि के भनेछ? स्टक। त स्टक के हो? स्टक पनि के हो? सम्पत्ति हो। त स्टकलाई पनि के गरिदिनु? डेबिट गरिदिनु। स्टक कति दिएछ? 1 लाख। 1 लाखलाई डेबिट गर्नु। त्यसपछि अरू केही छ? छैन। त्यसपछि हेर्नु कम्पनीको नाम दिएछ, कम्पनीको नाम दिएको छैन। त्यो कन्डिसनमा के गर्नु कि टु भेन्डर। भेन्डरको मतलब के हुन्छ? भेन्डरको मतलब हुन्छ सेलर। के हुन्छ भेन्डरको मतलब? सेलर। अब भेन्डरमा कति एमाउन्ट हुन्छ त हेर्नु, यहाँ के भनेछ कि 8000 को सेयर इस्यु गरेछ तर 1000 इन्टु कति? 90 हुन्छ। 9 दुना कति भइहाल्छ? इन्टु गर्नु कति भइहाल्छ तपाईँको? 7,20,000। यो कति हुन्छ? 7,20,000। अब यहाँ हेर्नु त, यो 7,20,000 बढी छ कि यो डिआरको एमाउन्ट बढी छ? जोड्नुहुन्छ त कति भइहाल्छ? 4,80,000 अनि 4 लाख 1 5 लाख 5 6 लाख 6 लाख 7 लाख भयो। यानि कि डेबिट छ कति? डेबिट छ 7 लाख पुरै र क्रेडिट कति छ? 7,20,000। यानि कि सिआर माइनस के भइहाल्छ? डिआर कति? 20,000। त्यसको मतलब डेबिटमा थप्नु पर्यो त, डेबिटमा थप्नु पर्यो त के लेख्नु? गुड will account DR कति दिए आएछ? 20,000। भयो तपाईँको एउटा सोल्भ। यो छ 43 नम्बरको। पहिला के गर्नु? बिल्डिङलाई डिआर गर्नु, फर्निचरलाई डिआर गर्नु, मेसिनरीलाई डिआर गर्नु, डेटर्सलाई डिआर गर्नु, किनकि पुरै सम्पत्ति छ हाम्रो। त्यसपछि भेन्डर्स छ कति? क्वेसनमा दिएछ 3 लाख, त्यो लेख्नु। आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएछ, त्यसपछि 1 लाख दिएछ, त्यो डिबेन्चर दिएछ। यसमा विद्यार्थी धेरै कन्फ्युजनमा आउँछ, त कन्फ्युजनमा आउनु छैन। 10% छ त केही नगर्ने, जस्तो छ त्यस्तै लेखिदिनु। डिबेन्चर लेखिदिनु कति? 10 लाख। टु क्रेडिटर्स, त क्रेडिटर्समा कति दिएछ क्वेसनमा? 5 लाख। त्यसपछि टु क्यापिटल रिजर्भ। अब यो कहाँबाट आयो त यो हेर्नु। पहिला के गर्नु? पुरा डेबिट जोड्नु। पुरा डेबिट जोड्नुहुन्छ 28 लाख प्लस 4 लाख प्लस 10 लाख प्लस 5 लाख त कति हुन्छ? 47 लाख। अब पुरा क्रेडिट जोड्नु त क्रेडिट जोड्नुहुन्छ 30 लाख प्लस 1 लाख प्लस 10 लाख प्लस 5 लाख त 46,000। यानि कि यहाँ बढी डिआर एमाउन्ट छ कि सिआर? त सर डिआर हो। त त्यो कन्डिसनमा के गर्नु? डिआरबाट सिआर घटाइदिनु, यानि कि 47 लाख माइनस 46 लाख 1 लाख, यानि कि कम थियो क्रेडिटमा त यो ट्रान्सफर भइहाल्छ कहाँ? यहाँ क्रेडिटमा क्यापिटल रिजर्भ भनेर 1 लाख। नम्बर अफ सेयर निकाल्नु छ त number of share agreed price कति दिएछ? 3 लाख। त 3 लाख दिनु। 3 लाख डिभाइडेड कति? प्रिमियम भ्यालु दिएछ 20%, यानि कि 20 रुपियाँ। त एक के भन्छ 100 रुपियाँको 20% कति हुन्छ त 20 रुपियाँ, त 120 भइहाल्छ। 120 लिएर डिभाइड गर्नु के भन्छ 30 लाखमा कति हुन्छ? 25,000।
यानि कि यही के भयो यो नम्बर अफ के छ टु, अरू के दिएछ टु बिल्स पेएबल, यो क्रेडिटर्स हो, bills payable account. Bills payable कति दिएछ 30,000, त 30,000 लेख्नु। त्यसपछि to sundry creditors, sundry to sundry creditors कति दिएछ 60,000, ठिक छ। यो हेर्नु, अब के गर्नु, यहाँ जोड घटाउ गर्नु छ मात्रै, के गर्नु छ जोड घटाउ गर्नु छ, आफै जोड घटाउ गर्नु त म नाइरेसर लेखिदिन्छु, being purchase assets and liabilities. अब हेर्नु त बढी डिआर छ कि बढी सिआर छ त पहिला त्यस्तै जोड्नु, 11 लाख अनि 6 लाख अनि 30,000 छ, 11,90,000 भयो। सिआर कति भयो 11,90,000, ठिक छ। अब डिआर जोड्नु त डिआर कति भइहाल्छ तपाईँको 7 लाख, आर जोड्नुहुन्छ त कति भइहाल्छ 11,30,000, यो कति हुन्छ 11,30,000। अब के गर्नु 11,90,000बाट 11,30,000 लेस गर्नुहुन्छ त कति भइहाल्छ 60,000, यानि कि यही एमाउन्टलाई के भन्छ गुडविल, के भन्छ यसलाई गुडविल भन्छ। यो एमाउन्ट किनकि डेबिटमा कम आएछ त डेबिटमा कम आएछ त डेबिटमा लेख्नु गुडविल एकाउन्ट डिआर कति हुन्छ जति आएछ त्यति 60,000 भयो, ठिक छ। कि Chandra company LTD 12,000 share issued 100 each discount 10 per share is purchase the following. यहाँ पनि सेम छ त पहिला के गर्नु एसेट्सलाई डेबिट गर्नु, त एसेट्स के के छ, एसेट्स के के छ हेर्नु पहिला। एसेट्स छ तपाईको मेसिनरी, मेसिनरी एकाउन्ट डिआर भइहाल्छ, मेसिनरी एकाउन्ट डिआर भइहाल्छ कति 8 लाख, 8 लाख, ठिक छ। त्यसपछि डेटर्स, डेटर्स एकाउन्ट डिआर कति भइहाल्छ 3 लाख, त लेख्नु 3 लाख। त्यसपछि फर्निचर यहाँ पनि दिएछ, त फर्निचर यहाँ पनि दिएछ त कुन ठुलो कुरा छ गरिदिनु। फर्निचर कति डिआर भइहाल्छ, यो कति दिएछ 4,50,000। अरू छ कुनै छैन त्यस्तो एसेट। अब हेर्नु के छ क्रेडिटर्स लायबिलिटिज हो, यो मात्रै हामीलाई चिन्नु छ कुन हो एसेट कुन हो लायबिलिटिज, चिनेपछि यो सब स्वाहा। त्यसपछि के गर्नु लोन एकाउन्ट, लोन कति दिएछ, लोन दिएछ कति 4 लाख भयो। अब हेर्नु भेन्डर लेख्ने, कम्पनीको नाम दिएछ, दिएछ के दिएछ चन्द्रा, चन्द्रा कम्पनी। अब कति एमाउन्ट लेख्ने दिएको छ छैन त हामीलाई सिकाएछु डाइरेक्ट 12,000 इन्टु डिस्काउन्टको कन्डिसन छ त हेर्नु त 100 दिएछ अनि 10 रुपियाँ डिस्काउन्ट छ त यानि कि 100बाट के गरिदिनु 10 घटाइदिनु त 90। बुझ्नुपर्छ कि बढी डिआर छ कि बढी सिआर छ, त फेरि क्यालकुलेसन गर्नु, पुरा डिआर जोड्नु पुरा सिआर जोड्नु। डेबिट जोड्नुहुन्छ त 15,50,000 हुन्छ, क्रेडिट जोड्नुहुन्छ त 17,30,000 हुन्छ। अब सिआर माइनस डिआर गरिदिनुहुन्छ त कति भइहाल्छ 1,80,000। यो 1,80,000 भनेको कहाँ हुन्छ यहाँ गुडविल, गुडविल भइहाल्छ एकाउन्ट डिआर। यस्तै बनाउनु तपाईहरू। लगभग म 3-4 वटा यहाँ क्वेसन सोल्भ गरेँ बनाएँ। धेरै सजिलो च्याप्टर छ, 12 क्लासमा 2 मार्क मात्रै सोध्छ, धेरै सोध्दैन, त्यही भएर अलिकति म फास्टै बनाइदिएँ। मलाई लाग्छ फास्ट के भन्छु, सजिलो तरिकाले नै सिकाएछु, तपाईहरू बुझ्नुहुन्छ। यदि कुनै पनि दिक्कत हुन्छ यो च्याप्टरमा पनि त कमेन्टमा पठाउनु, सर मलाई यो हिसाब बनाइदिनु त्यो हिसाब बनाइदिनु, म सोल्भ गरिदिन्छु। आजको क्लास यहीँमा।